विशाल भारत, विशाल चीनको बीचमा रहेको नेपाल र नेपाली आज ऋणमा चुर्लुम्म डुबाइएर हरेक क्षेत्रमा ऋणै ऋण, ऋणै ऋण। नेपाली जनताको पीडा, दुःख, कष्ट, वेदना कसले बुझ्ने?
कुनै पनि देशसँग ऋण अथवा अनुदानको कुरा गर्दा हाम्रो राष्ट्रिय रूपमा बहसको विषय बनाउनु पर्दछ र खास गरी चीनसँग अथवा कुनै पनि देशसँग बीआरआई जस्तो उसको स्ट्रेटेजिक प्रोजेक्ट हो यो, हाम्रो आवश्यकताको भन्दा पनि चीनको रणनीतिक प्रोजेक्ट हो यो र यसका खामियाजाहरू, यसका एफेक्टहरू, यसका प्रभावहरू हामी हेरिसकेका छौँ। त्यसकारणले यसमा धेरै व्यापक मात्रामा बहस र छलफल चल्नु पर्दथ्यो।
अब देशलाई बचाऊ एकपटक। यो देश ठुलो सङ्कटमा छ। हामी सबै नेपाली ऋणबाट मुक्त हुने बाटो खोजौँ। अब
कुनै पनि प्रोजेक्टमा हामी इन्भेस्ट गर्छौँ, देशले इन्भेस्ट गर्छ, हाम्रो आवश्यकता अनुसार हाम्रा सहयोगी राष्ट्रहरूले इन्भेस्ट गर्छन्, त्यसका रिटर्नहरूको बारेमा हामी छलफल गर्ने कि नगर्ने, हामीलाई लाग्छ कि त्यसको बारेमा पनि छलफल गर्नुपर्दछ। नागरिकको टाउकोमा जन्मिने बित्तिकै 86,000 रुपैयाँ जुन ऋण छ यो चिन्ताजनक हो। अब यो 86लाई 87,000 नपुर्याउँ, 88,000, 90,000, 1 लाख नपुर्याउँ। त्यस कारणले यो सरकारसँग हुन त यो सरकारका हामी एउटा सहभागी दल पनि हौँ, तर पनि हाम्रो दलबाट प्रष्ट दृष्टिकोण सरकारको प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले जनाएका छौँ कि हाम्रो पार्टी र यो देशको हितमा बीआरआई को ऋण छैन, यो हामीले स्वीकार गर्नु हुँदैन, यो लिनु हुँदैन र योभन्दा पहिले धेरै बहसहरू चल्नु पर्दछ। आएको अनुदान, दिएको सहयोगको नियत के हो, त्यो नियतमाथि पनि हामीले गम्भीर छलफल नगरिकन, गम्भीर बहस नगरिकन हामी कसैको सहयोग पनि लिनु हुँदैन। सहयोग पनि जो पायो त्यही आएर, जसरी पायो, कुन नियतले आयो, कुन नियतले ल्याएर राख्यो, त्यसमा पनि गम्भीर रूपले छलफल हुनुपर्दछ। अहिले ऋणको रूपमा कुनै पनि हालतमा देशहितमा छैन, यसबाट बचौँ, यही हाम्रो विचार र यही हाम्रो पार्टीको धारणा हो।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यो देश कस्तो अवस्थामा छ अहिले? विशाल भारत, विशाल चीनको बीचमा रहेको नेपाल र नेपाली आज ऋणमा चुर्लुम्म डुबाइएर हरेक क्षेत्रमा ऋणै ऋण, ऋणै ऋण। नेपाली जनताको पीडा, दुःख, कष्ट, वेदना कसले बुझ्ने? त्यसैले म यहाँ सबैलाई आज सत्तारूढ गठबन्धनका नेताहरू, यहाँ माओवादीको नेता पनि आउँदै हुनुहुन्छ, एमालेको नेता पनि आउँदै हुनुहुन्छ, कङ्ग्रेसको त आधिकारिक व्यक्ति, प्रचार विभाग प्रमुख, पूर्व मन्त्री र वाणिज्य मन्त्री बनिसकेका मिन विश्वकर्मा हुनुहुन्छ, जितेन्द्र सोनल एकदम राम्रो हाउसमा चाहिँ तपाईँलाई थाहा छ, पहिला संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको व्यक्ति, अहिले उहाँ मधेसको राजनीतिमा प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय राजनीतिमा मधेस प्रदेशमा हुनुहुन्छ उहाँ। मेरो भनाइ प्रदेश सभामा हुनुहुन्छ सोनलजी। मेरो आज तपाईँहरू दुवैलाई प्रश्न, एमाले, काङ्ग्रेसका, माओवादीका र मधेस बेस पोलिटिकल पार्टीका नेताहरूलाई मेरो प्रश्न के छ भने, अब देशलाई कतिन्जेल हामीले ऋणमा डुबाउने हो? एउटा सहमति गरौँ न, ऋणमा लिने कि नलिने भन्ने पनि बहस सुरु भयो क्या। फेरि भन्न सक्नु पर्यो नि दलहरूले, ऋण नेपालको लागि उपयुक्त छ भने ल विकास निर्माण होस् न त, ल बाटो बनोस्, सडक बनोस्, पुल बनोस्। के चिनिया ऋणले नेपालमा विकास हुन्छ, चमत्कार हुन्छ, प्रगति हुन्छ, उन्नति हुन्छ? अहिले बहसको विषय, आज हामी धेरै विषयवस्तुमा जान चाहँदैनौँ। आज बीआरआई ऋण के अनुदान, म भन्छु सकेसम्म यो देशको विकास गर्नको लागि, समृद्धिको यात्रामा अगाडि बढाउनको लागि आज भारत र चीनले जुन प्रगति गरेको छ त्यही मार्गमा नेपाललाई अगाडि बढाउन, अनुदानमा ल्याउन सबै मिलेर नेपाल आज किन ऋणमा डुब्ने, किन ऋणमा, कहिलेसम्म, कतिन्जेलसम्म ऋणमा डुब्ने हामी? प्रत्येक नेपालीको टाउकोमा जहिले पनि ऋणै ऋण। हामी सञ्चारकर्मीले भन्न सक्छौँ, हाम्रो पनि मत छ। म आज प्राइम टाइम टेलिभिजनमा बोल्ने ऋषिधमला होइन, रेडियोमा बोल्ने ऋषिधमला होइन, रिपोर्टर्स क्लबमा बोल्ने ऋषिधमला होइन। आज म साधारण एउटा जनताको नाताले भनिराखेको छु, यो देशलाई ऋणबाट बचाऊ। अब देशलाई बचाऊ एकपटक। यो देश ठुलो सङ्कटमा छ। हामी सबै नेपाली ऋणबाट मुक्त हुने बाटो खोजौँ। अब बाटो खोजौँ साथीहरू। काङ्ग्रेस एमाले गठबन्धनले म मिन्जीलाई भन्न चाहन्छु, के निकास दिन्छ आज बताउनुहोस् त। यो सरकार बनेको पनि 4 महिना नागिसकेको छ। आज तपाईँले स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ, यो गठबन्धनका अर्का पार्टनर हुनुहुन्छ लोकसभाका नेता जितेन्द्र सोनलजीले पनि भन्नुपर्छ, के दिनुभयो तपाईँले देश र जनतालाई आज, के दिनुभयो? एउटा राम्रो काम भन्नुहोस्।
डेलिभरी, भ्रष्टाचार अन्त्य, सुशासन भन्नुहोस् ल। 1 2 3 जनता खुसी हुने, जनताको लागि यो सरकारले कति काम गरेको छ, प्रधानमन्त्रीको चीन भ्रमण कति सफल हुन्छ, यसका आधार के छ, यो भ्रमण सफल पार्न साँच्चीकै काङ्ग्रेस तयार छ कि छैन? यदि चीनले बीआरआई अनुदानमा दिन्न भन्यो भने नेपालले के गर्छ? के गर्छ? ऋण बोकेर आउँछ कि ऋणमा सम्झौता गरेर आउँछ कि आउँदैन? आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। तपाईँहरू सबलाई थाहा छ, यो देशमा मेरो जनताको सबैको एउटा चाहना छ, सञ्चारकर्मीको, हामीको, हाम्रो देशमा विकास हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुन पर्यो र देशको परियोजनाहरू बन्नु पर्यो। चिनिया लगानीमा आज हाम्रो देशमा अगाडि बढेको कतिवटा परियोजना बनेको छ मिन्जी, सोनालजी आउनुहोस् न तथ्याङ्क लिएर बहस गरौँ न। अब पनि तपाईँहरूले कुटनीतिकमा सफलता प्राप्त गर्न सक्नु भएन भने नेपालले प्रगति गर्दैन। मेरो त एउटा चाहना छ, भारतबाट 50 लाख टुरिस्टलाई लिएर आउँ, चीनबाट 40 लाखको टुरिस्टलाई लिएर आउँला नेपालमा। वर्षमा 90 लाख टुरिस्ट हाम्रो देशमा आयो भने नेपालको प्रगति केही गर्नु पर्दैन, उन्नति। साथीहरू, हामी गाउँघरमा गएर टुरिस्टको बिचमा बसेर समाचार सम्प्रेषण गरेर पुग्छ। अब काम गरौँ, टुरिस्टलाई लिएर आउँ नेपालमा, सम्भावना धेरै छ टुरिज्मको। त्यसैले मेरो आग्रह छ मिन्जी, तपाईँहरूको लागि यो अन्तिम अवसर हो काङ्ग्रेस एमालेको लागि। यो अवसर गुमाउनु भयो भने यो देशमा छ नि के हुन्छ म अहिले घोषणा गर्न चाहन्न। समय आउँछ, मैले बोल्ने दिन आउँछ। म यति मात्र बोल्न चाहन्छु। म जितेन्द्र सोनालजीलाई माइक दिन चाहन्छु।
साथीहरू, उहाँले सिधै विषयको बारेमा कुरा गरिरहँदा म यसमा दुई तीनवटा कुरा राख्न चाहन्छु। एउटा कुरा कि हामीले जे कुरा गर्दा पनि हाम्रो लागि देशहित, राष्ट्रहित र जनहित यो चाहिँ हाम्रो सर्वोपरि ठाउँमा, सर्वोपरि स्थानमा राखेर हामीले सोच्नुपर्ने हुन्छ। हामी कुनै पनि देशसँग, दात्री संस्थासँग या मुलुकमै काम गर्ने बेला बखतमा हामीले तीनवटा महत्त्वपूर्ण कुरा कि देशहित, राष्ट्रहित, जनहित केमा केन्द्रित भएर यसैलाई सर्वोपरि राखेर हामीले काम गर्नुपर्छ। राजनीतिको मूल ध्येय चाहिँ त्यही हो भन्ने लाग्छ। अर्को कुरा, यस विषयमा बीआरआई को सवालमा अथवा कुनै पनि देशसँग, कुनै पनि दात्री राष्ट्रसँग अथवा सङ्घ संस्थासँग हामीले कुरा गर्दा, ऋणको कुरा गर्दा अथवा अनुदानको कुरा गर्दा हामीले हाम्रो शर्तमा, हाम्रो एजेन्डामा सम्बन्धित दात्री संस्थाले, सम्बन्धित दात्री निकायले, सम्बन्धित दात्री देशले हाम्रो आवश्यकता, हाम्रो एजेन्डा, हाम्रो अनुसार, हाम्रो शर्त अनुसारको लगानी हाम्रो देशमा हुनुपर्दछ। हाम्रो मुलुकमा यो ट्रेन्डबाट बाहिर गएको अनेकौं घटनाहरू छ, जसमा हामीले के गर्छौँ भने कहिलेकाहीँ सम्झौता गर्दा न हामी देशहित हेर्छौँ, न जनहित हेर्छौँ, न राष्ट्रहित हेर्छौँ, न हाम्रो आफ्नो आवश्यकता र शर्तलाई महत्त्वपूर्ण स्थान दिएका हुन्छौँ। अबको यो बेलामा, यो 21औं शताब्दीमा कुनै पनि देशसँग हामीले हाम्रो कुराहरू अगाडि बढाउँदा यी महत्त्वपूर्ण विषयहरू हामी सामुन्ने राखेर, टेबलको फर्स्ट पोइन्टमा राखेर, वार्ताको फर्स्ट पोइन्टमा राखेर कुराहरू अगाडि बढ्नु पर्दछ। जहाँसम्म बीआरआई को सवाल छ, दुई तीनवटा महत्त्वपूर्ण विषय बीआरआई को बारेमा म भन्छु। 2017मा तत्कालीन नेपाली कङ्ग्रेसको तर्फबाट मन्त्री भएका प्रकाशजीले एमओयुमा साइन गर्नुभयो। म भन्छु त्यत्रो महत्त्वपूर्ण विषय आज 24मा आउँदा 7 वर्ष बितिसक्दा यसमा राष्ट्रिय रूपमा कति बहसहरू भए, यसमा छलफल कति भए, यसमा देशका बुद्धिजीवीहरू, देशका नौजवान युवा साथीहरू, पत्रकार साथीहरू अथवा यहाँ सरोकारका विषयका सरोकारवालाहरू कति गम्भीर भएर हामीले छलफल गर्यौँ। कुनै पनि देशसँग ऋण अथवा अनुदानको कुरा गर्दा हाम्रो राष्ट्रिय रूपमा बहसको विषय बनाउनु पर्दछ र खास गरी चीनसँग अथवा कुनै पनि देशसँग बीआरआई जस्तो उसको स्ट्रेटेजिक प्रोजेक्ट हो यो, हाम्रो आवश्यकताको भन्दा पनि चीनको रणनीतिक प्रोजेक्ट हो यो र यसका खामियाजाहरू, यसका एफेक्टहरू, यसका प्रभावहरू हामी हेरिसकेका छौँ। त्यसकारणले यसमा धेरै व्यापक मात्रामा बहस र छलफल चल्नु पर्दथ्यो र अहिले पनि बिग्रेको छैन। अहिले पनि हामी यसमा व्यापक छलफल बहस चलाउँ, जनजनमा यसको बहस चलाउँ, यसमा बुद्धिजीवीहरूमा, हाम्रो सरोकारवाला विषयहरूमा, डेभलपमेन्ट एजेन्सीहरूको बीचमा हामी यसमा छलफल चलाउनु पर्दछ जस्तो लाग्छ। अर्को कुरा कि हामीले चिनिया अथवा चीनसँग लिएका प्रोजेक्टहरू, डेभलपमेन्ट प्रोजेक्टहरू कुन कुन छ, एउटा आँखको अगाडि हामीले हेरिरहेको भनेको पोखरा एयरपोर्ट हेरौँ। पोखरा एयरपोर्टमा जे जति लगानीहरू भयो र त्यसका बारेमा जो कन्सेप्टहरू छ, म ध्यानाकर्षण गर्न चाहन्छु कि त्यो जति लगानी भयो त्यसमा त्यसका रिटर्नको बारेमा छलफल गर्ने कि नगर्ने। हामीले कुनै पनि प्रोजेक्टमा हामी इन्भेस्ट गर्छौँ, देशले इन्भेस्ट गर्छ, हाम्रो आवश्यकता अनुसार हाम्रा सहयोगी राष्ट्रहरूले इन्भेस्ट गर्छन्, त्यसका रिटर्नहरूको बारेमा हामी छलफल गर्ने कि नगर्ने, हामीलाई लाग्छ कि त्यसको बारेमा पनि छलफल गर्नुपर्दछ। जति मात्रामा हामीले त्यहाँ इन्भेस्ट गर्यौँ र त्यसको बारेमा चिनिया पक्षबाट बेला बखतमा जुन कुराहरू आउँछ, म अखबारहरूमा पढ्छु र यदा कदा मेरो दृष्टि जान्छ, तपाईहरू त्यसका खण्डनहरू पनि भोलि पर्सि अथवा भोलिपल्ट त्यसको अखबारहरूमा आउँछ। कहिलेकाहीँ त म सुन्छु कि पोखरा एयरपोर्ट पनि बीआरआई को पार्ट हो भनेर चिनिया पक्षबाट धेरैपल्ट कुराहरू आइसकेको छ। यो खतरनाक कुरा हो, यो खतरनाक कुरा हो र यस्ता कुराहरूबाट देश चाहिँ बच्नुपर्छ, हामी तपाई बच्नुपर्छ। त्यस कारणले हामी पहिले के मायनामा सतर्क हुनु पर्यो भने हामीसँग अहिलेसम्म भएको अनुदानहरू अथवा ऋणमा लिएका दात्री निकायहरूसँग, दात्री राष्ट्रहरूसँग त्यसको सदुपयोगिताको बारेमा, त्यसको ऋणहरूको हामीले तिरिरहेको ब्याज अथवा सापट्टि फिर्ता गर्ने सवालमा पहिले हामीले गम्भीर हुनु पर्यो। हामीले चलाइरहेका प्रोजेक्टहरू, खास गरेर म भन्छु अहिले पनि आए दिन हामी पढ्छौँ सुन्छौँ गुनासाहरू, नारायणघाटदेखि बुटौलसम्मको सडकको प्रोजेक्ट अथवा कोशीदेखि ढल्केबारसम्मको तपाईको सडकको प्रोजेक्ट अथवा अन्य यस्ता कतिपय प्रोजेक्टहरू जो जनतासँग प्रत्यक्ष सरोकार राख्दछ, ती प्रोजेक्टहरू अहिले अल्पत्रमा छन्। तिनीहरूको अवस्था के छ, त्यसबाट जनताहरू कति दिनसम्म चाहिँ पीडा भोगाई हुन्छ, त्यसको बारेमा राज्यले एउटा दृष्टिकोण बनाउनु पर्यो। रह्यो सवाल, म फेरि पनि भन्छु, बीआरआई को बारेमा जसरी हाम्रो पडोसी देशहरू खास गरेर श्रीलङ्कामा उसको गतिविधि जसरी हेरियो अनमनटोटामा, त्यसबाट नेपाल सशङ्कित रहनुपर्छ, हामी सशङ्कित छौँ। त्यसकारणले हाम्रो जुन स्थिति छ, भर्खरै ऋषिजीले र फ्लोरबाट साथीहरूले अनुमोदन गरे जस्तो एउटा नेपाली नागरिकको टाउकोमा जन्मने बित्तिकै 86,000 रुपैयाँ जुन ऋण छ, यो चिन्ताजनक हो। अब यो 86लाई 87,000 नपुर्याउँ, 88,000, 90,000, 1 लाख नपुर्याउँ। त्यस कारणले यो सरकारसँग, हुन त यो सरकारका हामी एउटा सहभागी दल पनि हौँ, तर पनि हाम्रो दलबाट प्रष्ट दृष्टिकोण सरकारको प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले जनाएका छौँ कि हाम्रो पार्टी र यो देशको हितमा बीआरआई को ऋण छैन, यो हामीले स्वीकार गर्नु हुँदैन, यो लिनु हुँदैन र योभन्दा पहिले धेरै बहसहरू चल्नु पर्दछ। र यो अनुदानको सवालमा पनि म भन्छु, अनुदान पनि हामीले धेरै गम्भीरताका साथ छलफल गरेर लिनुपर्छ। कोसँग अनुदान लिने, त्यो अनुदानको अवस्था के हुन्छ? अनुदान तपाईको घरमा अनायास कोही मान्छे बोराका बोरा ल्याएर पैसा राखिदिन्छ, बोराका बोरा ल्याएर धन सम्पत्ति सम्पदाहरू राखिदिन्छ भने तपाई सशङ्कित हुने कि नहुने? तपाईको आवश्यकता के हो र तपाईको घरमा कसरी कस्तो पैसा आइरहेको छ? त्यसकारणले मेरो घरमा राखिएको पैसा, आएको अनुदान, दिएको सहयोगको नियत के हो, त्यो नियतमाथि पनि हामीले गम्भीर छलफल नगरिकन, गम्भीर बहस नगरिकन हामी कसैको सहयोग पनि लिनु हुँदैन। सहयोग पनि जो पायो त्यही आएर, जसरी पायो, कुन नियतले आयो, कुन नियतले ल्याएर राख्यो, त्यसमा पनि गम्भीर रूपले छलफल हुनुपर्दछ। तसर्थ म फेरि भन्दछु कि यो बीआरआई जो अहिले व्यापक चर्चामा छ, यसको बारेमा पनि अहिले पनि म आज पनि अखबारहरूमा हेरेँ, अमुक दलका अमुक मान्छेहरू यो बीआरआई पनि चिनिया जति प्रोजेक्टहरू छन् नेपालमा सबै बीआरआई का पार्ट हुन् भनेर एउटा भ्रामक र एउटा जनतालाई दिग्भ्रमित गर्ने जुन एउटा विचारहरू सम्प्रेषण हुँदैछ, यसबाट यो बहुत खतरनाक विचार छ, यसबाट बचौँ। बीआरआईसँग हामी सम्बन्धित भयौँ भने हाम्रो देशको उन्नति प्रगति भइहाल्छ, सम्बन्धित भएनौँ भने हामी अधोगतिमा गइहाल्छौँ। यस्तो पनि छैन। नेपाली जनता एउटा सार्वभौम सत्ता सम्पन्न जनता देश भएको नाताले हाम्रो शर्त, हाम्रो आवश्यकतामा हाम्रो छिमेकीहरूले अथवा अन्य दात्री संस्थाहरूले हामीलाई सहयोग गर्नुपर्दछ भन्ने मान्यतालाई अगाडि बढाउँ। बीआर अहिले ऋणको रूपमा कुनै पनि हालतमा देशहितमा छैन, यसबाट बचौँ। यही हाम्रो विचार र यही हाम्रो पार्टीको धारणा हो भन्ने राख्दै तपाईहरुसँग बिदा हुन्छु। धन्यवाद।